फाइनल्ली म पनि लागेँ सुर्खेतमा रहेको बुलबुले तालतिर। साथीहरू तपाईहरू पनि कहाँ हुनुहुन्छ? सुर्खेतको बुलबुले तालतिर आउनुहोस् ल। ल म लागेँ अब बुलबुले तालको गेट नजिकै। गेट नजिकै पुगिसक्दाखेरि दाइलाई सोधेँ कहाँ चिठी लिने भनेपछि त्यहाँ टिकट काट्नुपर्छ भनेर सोध्नुभयो। त्यसपछि टिकट काटेँ। टिकट काटेर म लागेँ फाइनल्ली बुलबुले तालतिर। म सरासर गएँ, बिल दिनुभएको थियो, बिल राखेँ। त्यसपछि म अब यसपछि सिधै म गएँ। मसँग कोही पनि छैन, म एक्लै छु, किनकि मलाई प्रायः एक्लै घुम्न रमाउन मन लाग्छ, किनकि म सिङ्गल हो नि त, त्यही भएर म अब मस्तले गइरहेको छु यहाँदेखि घुमघाम गर्दै। जिन्दगीको यात्राहरू यस्तै हो, एक्लै बिताउनु पर्छ। ल म पुगिसकेको छु। यो चाहिँ बुलबुलेको माथिल्लो भाग हो, म अहिले माथितिर नै छु। विशेष रूपमा म यहाँदेखि सब घुम्ने छु। बुलबुलेमा कहाँ के कस्तो कहाँ रहेको छ, कस्तो रहेको छ, तपाईँहरूलाई सम्पूर्ण डिटेल रूपमा देखाउने छु। र आज मेरो घुमघाम कस्तो छ त, यहाँ पहिलाको भन्दा धेरै सुधार भएको रहेछ। राम्रो बोट बिरुवाहरू पनि रोपिएको रहेछ, धेरै राम्रो लाग्यो वातावरण। यस्तो गर्मीमा पनि टक्क बुटाहरू हुँदाखेरि ठिक लाग्यो। ल म मन्दिर नजिकै पुगिसकेँ र फाइनल्ली तलको गेटबाट भित्र छिरिसकेको छु। ल अब यहाँभित्रको माहौल, यहाँभित्र कस्तो छ भनिसकेपछि यहाँभित्र चाहिँ पहिला म यहाँभन्दा धेरै पहिला गएको थिएँ, त्यतिखेर चाहिँ खासै त्यस्तो थिएन, फोहोरहरू बोतल यताउता फाल्ने त्यस्तो जहाँ पायो त्यहाँ यताउता फोहोरहरू थियो। अहिले चाहिँ यहाँ धेरै नै सफा राम्रो शुद्धिकरण भइरहेको रहेछ। र म पिपलको बोट यताउता पनि यहाँ अहिले राम्रो राम्रो यताउता कामहरू हुँदै रहेछ। यहाँ काम अहिले पहिलाको भन्दा यहाँ धेरै राम्रो चाहिँ अहिले सेवा सुविधाहरू रहेछ, किनकि अहिले धेरै पर्यटनहरूको लागि राम्रो छ नि त बुलबुले, त्यही भएर सबैको रोजाइमा पनि हो। र यसपछि म यहाँ बुलबुलेको यहाँ डुङ्गा चढ्ने ठाउँ नजिक पुगिसकेँ। तर म डुङ्गा चढेँ, तर मेरो चढेको भिडियो कसैले पनि खिच्न पाएन। त्यसपछि मैले अर्को चढेको भिडियो खिचेँ, म पहिला चढिसकेँ। त्यसपछि अब फाइनल्ली टक्क यहाँ सरर घुमिन्छ, 2-3 राउन्ड 3 राउन्ड होइन, 100 रुपियाँ 150 रुपियाँको टक्क तिरेर सरर घुमिन्छ वारिपारी तल माथि। जिन्दगी भनेको जिन्दगीमा रमाइलो, त्यसपछि जिन्दगीमा कहिलेकाहीँ गर्नुपर्छ, नगर्ने भन्ने हुँदैन। त्यसपछि म चाहिँ एकछिन मस्तले हेरेँ, किनकि मलाई होइन नि त पहिला पनि पानी पनि यस्तो पर्थ्यो, अहिले त कस्तो राम्रो निलो फर्केको। त्यसपछि पानी पनि हुन्छ नि कस्तो बबाल राम्रो लाग्यो। त्यसपछि म लागेँ अब म यसको पारिपट्टिको भागतिर। म अब केही बोल्न सोल्न छैन, मसँग मेरो भिडियो खिचिदिने कोही यताउताबाट पनि कोही पनि छैन। मैले कोहीसँग साथीसँग पनि गएको छैन, कोहीसँग पनि गएको छैन म, किनकि एक्लै गएको, मलाई एक्लै जान मनपर्छ, बुवा आमा हिँड्नु भएको हो। त्यसपछि मैले भिडियो खिच्दिएँ। त्यसपछि अब म फाइनल्ली फेरि म अब त्यसपछि अब समथिङ म सबै घुमिसकेँ। अब म यति नै हो बुलबुलेमा रहेको। तपाईँहरूलाई लाग्छ होला के छ कहाँ छ कस्तो छ के होइन, नगएको जतिहरूलाई चाहिँ यति नै हो यहाँभित्रको वातावरण। तपाईँले जसरी बुझ्नुहुन्छ जति मैले देखाएको छु। अब मेरो भिडियो खिच्ने कोही थिएन गाइज, मैले त्यहाँ मोबाइल राखेँ, त्यसपछि आफू यताउता हिँडेर भिडियो बनाएँ। बेजेत छ, के गर्नु, यस्तो जिन्दगी पनि हुँदो रहेछ, सिङ्गल लाइफ लास्टै गाह्रो हुँदो रहेछ। त्यही भएर मैले पनि यताउता हिँडेँ, त्यहाँ अब एउटा बोर्डको आडमा फोन राखेँ, त्यसपछि भिडियो खिचेँ अनि यताउता हिँडेको, भिडियो कन्टेन्ट राम्रो होस् भनेर झन् यति दुःख गरेर चाहिँ बनाएको। र जतिजनाले हेर्नुभएको छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, किनकि अर्को भिडियो पनि बनाउने छु ल।